चाहिँ बढेको छ क्या, के को लागि बढाएको थियो? त्यो पैसाहरू कलेक्सन भएर अहिले कहाँ विकासको निम्ति कहाँ भएको छ? ये जनताको डोजर आतंक गरेर नेपाली नागरिक सुकुम्बासी गरिब दुखी निमुखाहरूलाई चाहिँ खेदाउनुको लागि हो त्यो महँगी बढाएको। उहाँहरूलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु, अहिलेको बालेन्द्र सरकारले नेपाली नागरिकले तपाईँले माया गर्नुहोस्, तपाईँको डोजर आतंक तुरुन्त रोक्नुहोस्, तपाईँले रोक्नुपर्छ।
त्यो हल किन गरिएको छैन? म यहाँबाट जोरदार रूपमा के माग गर्न चाहन्छु भने, सक्छ भने यही सरकारले चाहिँ सुकुम्बासी समस्याको हल गरोस्, सक्दैन भने अहिले तत्काल राजीनामा दियोस्। किनभने आफूले आफ्नो जिम्मा पुरा गर्न सकिँदैन भने अर्काको काँधमा लाएर त्यो समस्या हल हुन सक्दैन। त्यसो हुनाले गर्दाखेरि देशमा भएको के छ?
एकमुष्ट नमस्कार भन्न चाहन्छु। राखिसक्नुभएको छ। हाम्रो यो खबरदारी कार्यक्रम चाहिँ लगभग लगभग 3-4 दिन 5 दिनभन्दा अगाडि जतिखेर यो समिति गठन भयो त्यहाँदेखि चाहिँ हामी लगातार हिँडिरहेछौँ। यो को विरुद्धमा चाहिँ हामी डोजर आतंक गरिराख्नु छ। उहाँले अहिलेको यत्रो दुई तिहाईको लगभग लगभग सरकार हुँदा हुँदै पनि उहाँले चाहिँ अध्यादेश ल्याउनु भएको छ क्या, त्यो चोर बाटो जुन सरकारले चाहिँ त्यतिकै इजी तरिकाले चलाउन सक्नुहुन्छ, तर त्यो भन्दा नि फाल्टो तरिकाले उहाँले चाहिँ अध्यादेश ल्याएर चाहिँ संसदै बन्द गरेर चाहिँ यता अर्को चोर बाटो हिँड्दै हुन्छ। त्यो के को लागि है? अब यो अलिकति फरक कुराहरू गर्छु म आज। र तपाईँको उहाँहरूले चुनाव जित्नुभन्दा अगाडि चाहिँ उहाँहरूले के भन्नुभएको थियो भने यो एसपिपीको कुरा आएको थियो, एमसिसीको कुरा आएको थियो। उहाँहरूले चाहिँ हामीले जित्यौँ भने हाम्रो सरकार भयो भने चाहिँ हामी चाहिँ त्यो चाहिँ खारेज गर्छौँ भन्नुभएको थियो। यो दलदल चाहिँ तपाईँको पुरानो पार्टीहरूले चाहिँ तपाईँको धेरै ऋण लिएर चाहिँ विदेशी ऋण लिएर चाहिँ देश डुबायो भन्ने कुरा उहाँहरूले गर्नुभएको थियो। अहिले तत्काल उहाँहरूले चाहिँ सरकार उहाँहरूको बनिसकेपछि एक वर्ष पुग्दा नपुग्दै उहाँहरूले 30 अरब चाहिँ उहाँहरूले ऋण लिनुभयो, विदेशी ऋण। किन लिनुभयो त्यो ऋण, के को लागि हो? त्यो नेपाली जनताले त खोज्नुपर्छ, तपाईँ हामीले खोज्नुपर्छ, सम्पूर्ण 3 करोड जनताले चाहिँ त्यो खोज्नुपर्छ। त्यो ऋण के को लागि ल्याइयो, कहाँ प्रयोजन हुँदैछ, कहाँ प्रयोग हुँदैछ, नेपालमा के को लागि ल्याइयो, कहाँ विकास के को लागि ल्याइयो भनेर त्यो नेपाली जनताले त्यो खोज्नु जरुरी छ क्या। र यहाँ अलिक पीडा चाहिँ हामी नेपाली जनता नागरिक अहिले सुकुम्बासीले मात्र पीडा भएको जस्तो भइरहेछ। उहाँहरूको सरकार आएपछि 40% चाहिँ महँगी बढेको छ, नुनदेखि सुनसम्म बढेको छ क्या। तपाईँहरू हरेक खानेकुरामा, हरेक लाउने कुरामा, इन्धनमा, हरेक कुरामा चाहिँ बढेको छ क्या। के को लागि बढाएको थियो? त्यो पैसाहरू कलेक्सन भएर अहिले कहाँ विकासको निम्ति कहाँ भएको छ? ये जनताको डोजर आतंक गरेर नेपाली नागरिक सुकुम्बासी गरिब दुखी निमुखाहरूलाई चाहिँ खेदाउनुको लागि हो त्यो महँगी बढाएको। उहाँहरूलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु, अहिलेको बालेन्द्र सरकारले नेपाली नागरिकले तपाईँले माया गर्नुहोस्, तपाईँको डोजर आतंक तुरुन्त रोक्नुहोस्, तपाईँले रोक्नुपर्छ। संसदमा नि कुरा उठिरहेछ, आज कि हिजो कहिले संसदीय दलको बैठक भयो होला, केही हाम्रो नेताहरूले, केही नेताहरूले कुरा उठाउनु भएको छ। सबै नेताहरूले कुरा उठाउनु पर्यो। नेपाली नागरिक हो, नेपाली नागरिक बाँच्नु पाउनुपर्छ, गरिब दुखी बनाएर खेदाउनु पाइँदैन। तपाईँको पहिला व्यवस्थापन गर्नु पर्यो। उहाँहरूले यति गर्नुहुन्छ भने ठिक छ, राज्यको तपाईँको चाहिँ जग्गा, सरकारी जग्गा उहाँहरूलाई चाहिँ छ भने पहिला व्यवस्थापन उहाँहरूले गर्नु पर्यो। पहिले व्यवस्थापन नगरिकन पहिले विस्थापित गर्नु पाइँदैन नेपाली जनतालाई। मानव अधिकार कर्मीहरू कहाँ हुन्छ, उहाँहरूले पनि गर्नु पर्यो। अहिले चाहिँ तपाईँको नेपालमा राजनीति गर्ने राजनीतिक दलका साथीहरू कहाँ हुन्छ, उहाँहरूले पनि कुरा उठाउनु पर्यो क्या। यो कुरा चाहिँ सबैले ध्यान गर्नुहोस्, यहीँदेखि म भन्न चाहन्छु। र तपाईँ हामी चाहिँ हरेक नेपाल अधिराज्यभरि नै यसरी सुकुम्बासी एक हुनु जरुरी छ। यतिखेर यो चाहिँ तपाईँको राणा शासनभन्दा यो कडा शासन आइरहेछ। यो उहाँ चाहिँ राष्ट्रपतिले उहाँ केही यो नेपालको केही संविधान, केही धारा, केही नेपालको कुरामा सुदृढीकरण गर्ने कुरामा उहाँले राख्दै गर्दाखेरि बालेन्द्र सरकार चाहिँ रोस्टमबाट चाहिँ उहाँ चाहिँ बाहिरिनु भएको छ क्या, उहाँ कार्यक्रमबाट बाहिरिनु भएको छ। उहाँ केही बोल्नुहुन्न, उहाँको कि बोली आउँदैन, बोली आउँदैन मेरो भन्नु पर्यो क्या। बोली आउँछ नि उहाँले भन्नु पर्यो, यो यो समस्या हो, यो यो गर्दैछु, जनतालाई म यो गर्छु, यसो गर्छु भनेर उहाँले भन्नु पर्यो नि त। उहाँले त्यसो नभन्ने, बोल्ने नबोल्ने, निर्देशन दिने, अनि उहाँले नेपाली जनताले यसो गर्नु पाइन्छ?
यो यस्तै भइराख्यो भने यो उहाँको कदम यसरी नै भइराख्ने नेपालमा उहाँकै कारणले अहिलेको वर्तमान सरकार बालेन्द्र सरकारकै कारणले नेपालमा दुर्घटना घट्छ, नेपाली जनताहरू तलमाथि हुन्छन्, नेपाली जनताहरू उहाँहरूले मार्नुहुन्छ, भोलिको दिनमा भिडन्त होला, भोलिको दिनमा समस्या होला, हुर्दुङ्गा होला। यहाँ डोजर आतङ्क गर्ने बित्तिकै यहाँको जनताहरू नेपाली जनताहरू अब चुप लागेर बस्नेवाला छैनन्। त्यतिखेर त्यसको जिम्मेवारी स्वयं अहिलेको वर्तमान सरकार बालेन्द्र सरकार हुनेछ। अब म योभन्दा धेरै कुरा चाहिँ भन्न चाहन्न है। उहाँहरूलाई यो कुरा भन्दै गर्दा उहाँहरूले अहिले चाहिँ सामाजिक सञ्जाल मार्फत उहाँहरूकोमा पुग्दाखेरि उहाँहरूलाई नराम्रो पनि लाग्न सक्छ, तर उहाँ सरकार तपाईँ पनि मान्छे हो, एकचोटि जन्मेपछि एकचोटि मर्नुपर्छ सबैजना है। नेपाली जनताले योभन्दा कष्ट नदिनुहोस्। हामी यहीँ बस्न चाहन्छौँ। तपाईँले विकल्प खोज्दा पनि विकल्प हुने ठाउँमा मात्र विकल्प खोजेर पहिला नेपाली जनतालाई पहिला व्यवस्थापन गरेर मात्र तपाईँले यसरी गर्नु होला। अब यति भन्दै है, अब तपाईँ हाम्रो यो वडा नम्बर 5 को जुन यो खबरदारी कार्यक्रम।
संविधानको कुरालाई म यहाँ अगाडि बढाउन चाहन्छु। अरू कुराहरू त यहाँ आइसकेको छ कि नेपालको संविधान 2072 जारी भए पश्चात नेपाली जनताले बस्न, खान, घाँस बाँसको कुरा त्यहाँ उठाएको छ। यदि त्यो नेपालको संविधान 2072लाई चाहिँ हामी कार्यान्वयन गर्ने हो भने हामी गरिब दुखी सर्वसाधारणलाई एउटा राज्यले चाहिँ राज्य आतङ्क, डोजर आतङ्क सिर्जना गरेर कसैलाई पनि उठीबास गर्न पाउनेवाला छैन। लेखपढ गर्न पाउने, खान बस्न पाउने सबै कुराको अधिकार चाहिँ संविधानमा जारी भएको छ। त्यो हुनाले गर्दाखेरि अहिलेको जुन बहुमतको सरकार भनेर चाहिँ आफूलाई चाहिँ उभ्याउँदै घन्टे सरकार जुन रूपमा चाहिँ अहिले चाहिँ काठमाडौँ उपत्यकादेखि लिएर देशभरि चाहिँ एउटा किसिमको चाहिँ आतङ्क सिर्जना गरेर आइराखेको छ, यो कदापि पनि चाहिँ राम्रो होइन। यसको म घोर भर्सना गर्न चाहन्छु, किनभने सरकार भनेको जुन देशको सरकार होस् त्यसले आफ्नो चाहिँ देशको जनताहरूको रक्षा गर्नुपर्छ। त्यो जनताहरूको समस्या के हो त्यो बुझ्नुपर्छ, जनताहरूलाई के भइराखेको छ त्यो कुरा हेर्नुपर्छ। तर अहिले हामी के देख्छौँ भन्दाखेरि नेपालको सरकार जुन बालेनको नेतृत्वमा एउटा घन्टे सरकार निर्माण भएको छ, जसले चाहिँ लगभग चाहिँ 2 महिना 3 महिनाको अवधि नपुग्दै गरिब र सुकुम्बासी अव्यवस्थित बसोबासमा रहनुहुने सम्पूर्ण जनताहरूलाई दुःख दिएर एउटा राज्य आतङ्क गरेर चाहिँ जुन किसिमले अगाडि बढिराखेको छ यो बिल्कुल बेठिक छ भन्न चाहन्छु। र यहाँ धेरै कुराहरू पनि आइसकेको छ। मलाई के लाग्छ भने वास्तवमा नेपालमा सुकुम्बासीहरू त्यति धेरै छैनन् होला, तर अव्यवस्थित बसोबासहरू धेरै छन्। र हामी पनि यहाँ यो धरान महानगर उपमहानगरपालिका अन्तर्गत रहेको चाहिँ बस्तीहरूमा पनि हामी विशेष गरी यो वार्ड नम्बर 5 अनि वार्ड नम्बर 17 लगायत अन्य वार्डहरूको पनि हामीले हेर्दाखेरि डाटा हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि त्यति धेरै हामी अव्यवस्थित चाहिँ धेरै भइराखेको छौँ भन्ने लाग्छ। र यसलाई चाहिँ के लाग्छ भने यो हिजो आएर बसेको छैन, यो आज आएर बसेको होइन, यो वर्षौँ अगाडिदेखिको बसोबास, तर सरकारले उचित व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि आज अव्यवस्थित बसोबासको रूपमा हामी रहिराखेका छौँ। त सरकारले आफ्नो जिम्मा पुरा गर्दा के गर्नुपर्छ भन्ने लाग्छ भने उचित व्यवस्थापन गर्नु पर्यो र लाल पूर्जा दिनु पर्यो, धनी पूर्जा दिनु पर्यो र व्यवस्थापन गर्नु पर्यो। आज मैले एउटा के कुरा सुनेको छु भने जस्तै यो खोलाको छेउछेउलाई चाहिँ जसरी भनी उठाउने भन्ने कुराहरू पनि आइराखेको छ भन्ने पनि छ होइन। अरूलाई चाहिँ अब अलिक स्थगित गरे जस्तो गरेर खोलाको छेउछेउलाई चाहिँ अलिक उठाउने भन्ने कुरा पनि छ। तर कुरा के हो भने उठाउने नै भए पनि व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन नगरिकन उठाइयो भने यो राम्रो हुनेवाला छैन। यहाँ बोले जस्तो पनि हुँदैन। भोलि सङ्घर्षमा जाँदा प्रत्येक घरको एक एकजना निक्लिनु पर्ने जरुरी छ। आज म यहाँ के देख्छु भने ए म हामीलाई त के उठाउँदैन अथवा उठाए उठाओस् होइन भन्ने पनि सुनिन्छ, तर त्यो होइन। कमसेकम हामी सबैमा एकता हुन चाहिँ जरुरी छ, किनभने यो हाम्रो व्यक्तिगत एकजनाको मात्रै यो भनेको हाम्रो चाहिँ आम चाहिँ सुकुम्बासी अनि अव्यवस्थित बसोबासका सबैको समस्या हो। यो देशको एउटा मेन समस्या पनि हो सुकुम्बासी समस्या भनेको। अहिलेसम्म हेर्दाखेरि देशमा अन्य धेरै सुकुम्बासी समस्या हल गर्नलाई धेरै आयोगहरू गठन गरेको पनि हामी देख्छौँ, तर अहिलेसम्म चाहिँ यो हल किन गरिएको छैन? म यहाँबाट जोरदार रूपमा के माग गर्न चाहन्छु भने सक्छ भने यही सरकारले चाहिँ सुकुम्बासी समस्याको हल गरोस्, सक्दैन भने अहिले तत्काल राजीनामा दियोस्। किनभने आफूले आफ्नो जिम्मा पुरा गर्न सकिँदैन भने अर्काको काँधमा लाएर यो समस्या हल हुन सक्दैन। त्यसो हुनाले गर्दाखेरि देशमा भएको के छ? बेरोजगारी समस्या, सुकुम्बासीको समस्यादेखि लिएर यावत समस्याहरू छन् यहाँ। यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ कि राम्रैको चाहिँ आफूलाई चाहिँ जे जे मन लाग्यो त्यही त्यही हिँड्ने र कुराको स्पष्ट जवाफ नदिने यस्तो प्रधानमन्त्रीले काम दिन्छ? यदि देशको चाहिँ सम्माननीय प्रधानमन्त्री हो भने यो देशको जनताको माग के हो, यो देशको जनताको समस्या के हो, यो चाहिँ क्लियर रूपमा उसले बुझ्नुपर्छ। म स्पष्ट साथ यहाँ भन्न चाहन्छु र यो कुरा चाहिँ म यहाँ समक्ष राख्न चाहन्छु। र अहिले अब रात परिसकेको छ, धेरै कुराहरू पनि आइसकेको छ। यसो हुनाले गर्दाखेरि यिनै कुराहरू म यहाँ समक्ष राख्दै म बिदा हुन चाहन्छु। हस्।
अव्यवस्थित र भूमिहीनमाथि गरेको अत्याचारको विरुद्धमा वडा नम्बर 5मा एउटा छुट्टै सङ्घर्ष समिति तयार भएको छ। समयको पाबन्दीलाई मध्यनजर गर्दा as a whole with big respect सम्पूर्ण टिम, साथै यहाँ उपस्थित हुनुभएका वडा नम्बर 5का सम्पूर्ण, विशेष गरेर धरना चोक एरियाका हामी त्रसित पीडित जनताहरूमा म कवि आँखाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। र हामी खबरदारी र्याली गरिरहेका छौँ। यो अहिलेको यो चौथो दिन हो। अहिलेको सरकारलाई हामी जुन हामीले यो सरकारले गरेको हामी माथिको पीडा, हामी माथि तोखाएको निर्मम प्रहारलाई हामी एउटा सचेतना कार्यक्रम र जागरण कार्यक्रम लिएर हामी प्रत्येक टोल टोलमा गइरहेका छौँ। र म अब छोटो भनिरहेको छु समयको पाबन्दीलाई मध्यनजर गर्दै, र विशेष त पार्लियामेन्ट हाउसबाट पनि हिजोदेखि एउटा हाम्रो पक्षमा यो अहिलेको यो सरकारले गरेको भूमिहीन अव्यवस्थित र दलित वर्गमाथि गरेको अत्याचारको विषयमा विभिन्न सांसदहरूले यो एउटा निर्मम छ, यसलाई रोक्नुपर्छ र वैज्ञानिक कारण र अरू अरू विस्थापितको नीति होइन व्यवस्थापनको नीति गर्नुपर्छ भनेर कैयौँ सांसदहरू हिजोदेखि बोल्दै हुनुहुन्छ। ती माननीयज्यूहरूलाई हामी यो क्षेत्रको वडा नम्बर 5 को सम्पूर्ण पीडित वर्गहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी संयुक्त राष्ट्र सङ्घले पनि बोलिसकेको छ कि युएनले पनि बोलिसकेको छ, यो अहिलेको सरकारले यो बस्तीमाथि गरेको अमानवीय व्यवहारको तत्काल रोक्नुपर्छ भनेर पनि भनिसकेको छ संयुक्त राष्ट्र सङ्घले। त्यसै गरेर हाइकोर्ट उच्च के अरे सर्वोच्च अदालतले पनि स्टे अर्डर जारी गरिसकेको छ। यो सुकुम्बासी अव्यवस्थित बसोबासमाथि गरेको यो कार्य निन्दनीय छ, रोक्नुपर्छ भनेर भइसकेको छ। हुँदै गर्दा अब हाम्रो विनम्र आग्रह अहिलेको प्रधानमन्त्री बालेन सरकारलाई, अब तपाईँलाई हरेक कोण कोण, हरेक क्षेत्र, हरेक तर्फबाट, सडक सदनबाट र अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि यो कार्य निन्दनीय छ, यो कार्य गलत छ, यसलाई व्यवस्थित तरिकाले यो समस्यालाई समाधान गर्नुपर्छ भनेर जारी भइसकेको छ। यस कारणले तपाईँको यो दुई तिहाईको सरकार, हामी पनि यो स्थायी सरकार चाहन्छ। तपाईँ यो 5 वर्ष तपाईँले राम्ररी कार्यकाल सम्पन्न गर्नुहोस्, देश विकासको लागि अगाडि बढ्नुहोस् भन्ने हामी चाहन्छौँ। यसो गर्दै गर्दा यो चारैतिर तर्फबाट यो हाम्रो यो सुकुम्बासी अव्यवस्थित भूमिहीनमाथि गरेको जुन यो प्रहार, यो जुन यो गलत छ भनेर राष्ट्रिय शक्ति, अन्तर्राष्ट्रिय शक्ति र विभिन्न क्षेत्रहरूको व्यक्तिहरूले बोल्दै गर्दा अब तपाईँले तपाईँको यो डिसिजनलाई चेन्ज गर्नुपर्छ। त्यसैले हामी हम्बल रिक्वेस्ट गर्दैछौँ कि we are awaiting good decision from the government side भन्दै गर्दाखेरि हामी यसरी नै, त्यसैले हामी पनि यो तपाईँको गभर्मेन्ट राम्रो होस्, तपाईँको सरकार राम्ररी चलोस् भनेर नै हामी पनि शान्तिपूर्वक रहेको एउटा सचेतना कार्यक्रम लिएर अगाडि बढ्दैछौँ। र यो आउने दुर्घटना निम्त्याउनुभन्दा अगाडि तपाईँले अहिलेको सरकारले यो तपाईँको जुन यो कार्य छ, यो कार्यशैली छ, तत्काल रोक्नुपर्छ भन्ने पुनः आग्रह गर्दै मेरो यो दुई शब्द अन्त्य गर्न चाहन्छु। हाम्रो कार्यक्रम यस्तो छ भन्नाले यो अब शान्तिपूर्ण र्याली चाहिँ फेरि हामी गरि नै राख्नेछौँ भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।